नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
पहिलो प्रश्न, एसिया र उत्तर अमेरिकालाई केले छुट्याएको छ? अप्सन क प्रशान्त महासागर, अप्सन ख मृत सागर, अप्सन ग बेरिङ सागर, अप्सन घ कुनै पनि होइन भनेर भनिएको छ। एसिया र उत्तर अमेरिकालाई चाहिँ बेरिङ सागरले छुट्याएको छ, सिमाना चाहिँ रहेको छ है। हामी दोस्रो प्रश्नमा जाउँ। पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध, शुक्र, मङ्गल, बृहस्पति। अलिकति प्रश्न ध्यान दिनु होला है, कहिलेकाहीँ चाहिँ यो प्रश्नले तपाईँलाई कसरी झुक्क्याउन सक्छ भने सूर्यबाट नजिक रहेको ग्रह भन्ने तर्फ चाहिँ सेन्स जान सक्छ, जसले गर्दा चाहिँ तपाईँहरूले हतारमा बुध ग्रह उत्तर लाउनु भयो भने पछि पछुताउने बेला आउन सक्छ। त्यो भएर ध्यान दिनुहोला। यसले के सोधेको छ भने पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेको छ है, जुन चाहिँ के हुन्छ भने शुक्र ग्रह हुन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ शुक्र ग्रह हो। र यो बुध भनेको त के हो? तपाईँलाई सूर्यबाट नजिकको ग्रह हो है। सूर्यबाट नजिकको ग्रह चाहिँ बुध ग्रह हो, तर पृथ्वीबाट नजिकको ग्रह चाहिँ के हो त? शुक्र ग्रह हो। यो ध्यान दिनुहोला। र ब्रह्माण्ड सम्बन्धी जानकारीबाट तपाईँलाई एउटा प्रश्न सोध्छ र विशेष गरी ती प्रश्नहरू पनि प्रायः तपाईँलाई यही आठवटा ग्रहसँगै सूर्य, पृथ्वी, आठवटा ग्रहहरूबाटै बढी सोधेको चाहिँ देखिन्छ। त्यो भएर ग्रहहरूलाई चाहिँ अलिकति राम्रोसँग यहाँहरूले पढ्नुहोला। तेस्रो नम्बरको प्रश्नमा जाउँ। दिएका मध्ये कुन मरुभूमि ठुलो छ? सोमाली, काराकोरम, थार, आटाकामा मरुभूमि भनिएको छ। अब सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि यहाँहरूलाई थाहा नै छ है, सबैले पढ्नु भएको कुरा हो। सहारा विश्वकै सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि। तर यहाँ सहारा नदिएर अन्य मरुभूमि दिएको छ। यदि सहारा दिएको भए तपाईँले चाहिँ यहाँ कुनै नो डाउट सहारा चाहिँ टिक लाउन सक्नुहुन्थ्यो, तर यहाँ दिएका मध्ये भनेको सोमाली, काराकोरम, थार र अटाकामा भनेर चाहिँ यहाँ मरुभूमिको नाम दिएको छ। अब यसलाई हामीले ठुलो थाहा पाउनको लागि चाहिँ यिनीहरूको क्षेत्रफल थाहा पाउनुपर्ने जरुरी हुन्छ है। पहिला हेरौँ हामी, यो सोमाली मरुभूमि भन्ने छ। यो सोमाली मरुभूमि चाहिँ 2,60,000 है, 60,000 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। काराकोरम रहेको छ यो तपाईँहरूको 2,70,000 है, 2,70,000 चाहिँ वर्ग किलोमिटर यो रहेको छ। त्यस्तै थार मरुभूमि एकदम प्रचलित मरुभूमि तपाईँहरूले हेर्नु भएको होला है। थार मरुभूमि पनि तपाईँहरूको 2,60,000 नै छ है, 2,60,000 वर्ग किलोमिटर छ। र अर्को रहेको छ अटाकामा मरुभूमि, यो भनेको चाहिँ तपाईँहरूको 1,04,700 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। अब यहाँ दिएको मध्ये चाहिँ तपाईँहरूले काराकोरम मरुभूमि चाहिँ के रहेछ त सबैभन्दा ठुलो मरुभूमि रहेको छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। अब यहाँ तपाईँले क्षेत्रफलै थाहा पाउनुपर्छ भन्ने चाहिँ हुँदैन, तर चाहिँ के गर्नुहोस् भने विश्वका 5वटा सबैभन्दा ठुला मरुभूमि चाहिँ क्रमैसँग तिनीहरूको याद गर्नुहोस्। भोलि त्यहीबाट पनि कुन ठुलो कुन सानो भनेर सोध्न सक्छ, नभए चाहिँ त्यसलाई क्रम मिलाउनुहोस्। विश्वका 5वटा ठुला मरुभूमिको चाहिँ ठुलोदेखि सानो अथवा सानोदेखि ठुलोसम्म यसको क्रम, सही क्रम कुन हो भनेर चाहिँ त्यसरी प्रश्न सोध्न सक्छ। यी कुरालाई ध्यान दिनुहोला। तर मरुभूमिको क्षेत्रफल चाहिँ सोध्दैन है, किनभने कतिपय ठाउँमा क्षेत्रफलहरू विवादित पनि छन्, त्यो भएर त्यो कुरातर्फ त्यति गहिरो चाहिँ नजानु होला। हामी चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न रहेको छ, सामुद्रिक वायु भन्नाले के बुझिन्छ? अप्सन क समुद्रबाट समुद्रतिर बहने वायु, अप्सन ख समुद्रबाट जमिनतिर बहने वायु, अप्सन ग समुद्रबाट समुद्रतिर बहने वायु र अप्सन घ जमिनबाट जमिनतिर बहने वायु भनेर चाहिँ यसरी भनिएको छ है।
अब सामुद्रिक वायु भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दा त्यो वायु समुद्रको हो है भन्ने कुरा बुझ्नु जरुरी छ है। समुद्रको वायु, जुन वायु हामीलाई समुद्रबाट प्राप्त भएको छ त्यो वायुलाई हामी सामुद्रिक वायु भन्छौँ। जस्तै बर्खायाम लागिसकेपछि मनसुन सुरु भयो हामी भन्छौँ नि, मनसुन सुरु भएको भनेको चाहिँ सामुद्रिक वायुहरू चाहिँ यता जमिनतर्फ आयो भने मनसुन सुरु हुने भन्ने बुझिन्छ। त्यो हिसाबले भन्दा अब तपाईँले आफ्नो उत्तर अनुमान लगाइसक्नु भएको छ। समुद्र वायु भनेको समुद्रबाट जुन जमिनतिर बहन्छ त्यो वायुलाई हामी सामुद्रिक वायु भनेर भन्ने गर्छौँ है। पाँचौँ प्रश्न, निम्नलिखित भनाइमध्ये कुन ठिक हो अथवा हुन् भनेर भनिएको छ। पहिलो भनाइरहेको छ नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो। दोस्रो भनाइ जगदीशपुर ताल कपिलवस्तुमा पर्छ। तेस्रो भनाइ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो भनेर भनिएको छ। अब अप्सन देख्न सक्नुहुन्छ तलपट्टि 1 र 3 मात्र ठिक, 2 र 3 मात्र ठिक, 1 र 2 मात्र ठिक, सबै ठिक भनेर यसमा भनिएको छ है। अब यहाँ हेरौँ हामी, नेपालको सबैभन्दा गहिरो नदी गण्डकी नदी हो, ठिक छ है। कहिलेकाहीँ तपाईँहरूलाई गण्डकीलाई नारायणी पनि भन्न सक्छ है, ध्यान दिनुहोला, नारायणी पनि भन्न सक्छ। जगदीशपुर ताल कपिलवस्तुमा पर्छ, ठिक छ, यो पनि ठिक भनाइ छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज हो, यो भनाइ गलत छ है। अब तपाईँहरूले चाहिँ यति बेला के जान्नुपर्छ भने जस्तै भनाइ गलत त हो तर कसरी गलत हो भन्ने कुरालाई चाहिँ स्पष्ट पार्नुभयो अथवा स्पष्ट पर्नुभयो भने भोलि तपाईँहरूलाई इक्जाममा पनि धेरै सजिलो हुन्छ है। अब कसरी हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ रारा राष्ट्रिय निकुञ्ज हो है। रारा राष्ट्रिय निकुञ्ज हो जसको क्षेत्रफल 106 वर्ग किलोमिटर मात्रै रहेको छ रारा राष्ट्रिय निकुञ्जको। अब यही हेरौँ हामी तपाईँहरूको खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल तपाईँले हेर्नुहुन्छ भने 216 वर्ग किलोमिटर रहेको छ है। 216 वर्ग किलोमिटर चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको रहेको छ। सरी 216 नै 225 वर्ग किलोमिटर चाहिँ खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल रहेको छ। त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ हाम्रो के भयो त भन्दा रारा राष्ट्रिय निकुञ्ज सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भयो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त। ल, त्यो हिसाबले अब हामीले उत्तरतर्फ जाउँ। 1 र 2 ठिक भएको अप्सन हामीले अप्सन ग हुनुपर्ने, ख भएर तलमाथि भएर छ है। जे भए पनि तपाईँले बुझ्नुपर्ने कुरा भनेको के हो भने भनाइ 3 चाहिँ गलत छ। बाँकी यहाँ तपाईँहरूले सही भनाइलाई चाहिँ प्राथमिकता दिनुहोला, तपाईँले एन्सरमा होइन, किनभने भोलि तपाईँलाई एक्जाममा यही प्रश्न आउँछ र मैले यही अप्सनलाई टिक लाउँछु भन्ने कदापि कहिले पनि हुँदैन। तपाईँले चाहिँ त्यसको चिज पढ्ने हो, त्यहाँभित्र रहेको विषयवस्तुलाई चाहिँ बुझ्ने हो है। छैटौँ प्रश्नमा जाउँ हामी। यसमा पनि जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुपर्ने छ। यहाँ चाहिँ विभिन्न ठाउँमा जस्तै झरना, तालहरू, विभिन्न प्रसिद्ध चिजहरू कुन ठाउँमा हुने भन्ने कुराहरूलाई चाहिँ यहाँ राखिएको छ है। साइड एमा हेर्न सक्नुहुन्छ ह्यातुङ झरना, झिलमिला ताल, तोरी, फलाम भनिएको छ। बी साइडमा तपाईँको चाहिँ रामेछाप, चितवन, कञ्चनपुर र तेह्रथुम भनेर चाहिँ भनिएको छ है। अब यसबाट चाहिँ के हुन्छ भने मैले बारम्बार भिडियोमा तपाईँलाई भन्छु, अप्सनलाई चाहिँ एकदमै बढी ख्याल गर्नुपर्ने हुन्छ है। अप्सनलाई ख्याल गर्न सक्नुभयो भने भोलि तपाईँहरूलाई प्रश्न मिलाउन पनि एकदमै सजिलो हुन्छ है। पहिलो हामी ह्यातुङ झरना यो तेह्रथुम जिल्लामा पर्छ, यो हामीलाई थाहा छ। ए को 4 हुन्छ भन्ने तपाईँले थाहा पाइसकेपछि अब A4 भन्ने अप्सन हेर्नुहोस् त, कमा पनि छ, खमा पनि छ, गमा पनि छ, तर घमा छैन। घलाई तपाईँले काट्नुहोस्, सिधै काट्नुहोस् है, घलाई काट्नुहोस्। यो घको अब कुनै अर्थ रहेन, अप्सन घमा हामीले उत्तर खोजिरहनु पर्ने चाहिँ झन्झट भएन। त्यस पछाडि झिलमिला ताल, यो झिलमिला ताल भनेको चाहिँ तपाईँहरूको कञ्चनपुर जिल्लाको हो है, कञ्चनपुर। B3 भएको अप्सन हेर्नुहोस् त, क र गमा B3 भएको अप्सन छ, खमा छैन। अब खलाई पनि काट्नुहोस्। अब दुईवटा अप्सन गए, तिनीहरूमा हामीले उत्तर खोज्नु परेन। अब तोरी र फलाम प्रसिद्ध, तोरी भनेको चितवनमा तोरी एकदमै प्रसिद्ध है, चितवनमा के छ त तोरी प्रसिद्ध भनेको चितवनमा रहेको छ। बुझ्नुभयो नि, तोरी चाहिँ कहाँ त? चितवनमा प्रसिद्ध रहेको छ भने अब हामीले सी को 2 भएको अप्सन हेर्नु त। ल हेर्नुहोस्, अप्सन गमा हामीले उत्तर भेटायौँ, सी को 2, डी को 1, फलाम भनेको चाहिँ रामेछाप। यसरी इक्जाममा पनि तपाईँले यो ट्रिक लाउनु भयो भने के हुन्छ भने तपाईँहरूलाई प्रश्न समाधान गर्न एकदमै सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई के हुन्छ भने एउटा मात्रै पनि जोडा थाहा छ भने तपाईँले पुरै आन्सर सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यो भएर यो ट्रिकलाई चाहिँ अलिकति ख्याल गर्नुहोला है। सातौँ प्रश्नमा जाउँ हामी, वृष्टि छाया क्षेत्र भन्नाले कुन हिमालयलाई जनाउँछ? मुख्य हिमाल, बाहिरी हिमाल, लघु हिमाल, भित्री हिमाल भनेर भनिएको छ। वृष्टि छाया क्षेत्र है, यो वृष्टि छाया क्षेत्र भनेको चाहिँ हामी भित्री हिमाललाई बुझाउँछौँ है, भित्री हिमाललाई। अब यो वृष्टि छाया क्षेत्र भनेको के हो भन्ने कुरा तपाईँले कहिलेकाहीँ बुझ्न जरुरी छ है। जस्तै यो हिमाल भयो, हेर्नुहोस् त, यो हिमाल भयो हो, वृष्टि छाया क्षेत्र भनेको चाहिँ यो हिमाल भयो र यतातिरबाट चाहिँ तपाईँहरूले वायुहरू अथवा वर्षातका मनसुनका वायुहरू चाहिँ यताबाट जाने हुन कारणले गर्दाखेरि चाहिँ यो भागमा ठोकिने है, यो भागमा ठोकिने, तर यो साइडको भागमा चाहिँ नजाने भएको कारणले गर्दा यो साइडको क्षेत्रलाई हामी वृष्टि छाया क्षेत्र भन्छौँ। यो हिमालको चाहिँ जुन छ यो दायाँतिर साइडको क्षेत्र, यो साइडलाई चाहिँ के भनिन्छ त? वृष्टि छाया क्षेत्र भनेर भनिन्छ, जो चाहिँ भित्री हिमालमा पर्ने गर्छ है। आठौँ प्रश्न, गणतन्त्रको स्थापनासँगै नेपाल सरकारले कतिवटा दरबारहरूलाई राष्ट्रियकरण गरेको थियो? 5वटा, 6वटा, 7वटा, 8वटा भनेर भनिएको छ। अब यो अलिकति पहिलाको कुरा हो तर एकदम महत्त्वपूर्ण कुरा हो है, किनभने गणतन्त्र भनेको चाहिँ हामीले गणतन्त्र दिवसहरू मनाउँछौँ। आज नै मैले चाहिँ यो भिडियो रेकर्ड गर्दा आज गणतन्त्र दिवस परेको छ र गणतन्त्र स्थापनासँगै नेपाल सरकारले कतिवटा दरबारलाई चाहिँ राष्ट्रियकरण गरेको थियो भन्ने छ। म तपाईँलाई सरस्वती पहिला ती राष्ट्रियकरण गरेका दरबारका नामहरू लेखिदिन्छु, त्यस पछाडि तपाईँले आफै यहाँ थाहा पाउन सक्नुहुन्छ है। नारायण हिटी दरबार एउटा है। त्यस पछाडि तपाईँहरूको अर्को भनेको चाहिँ गोर्खा दरबार, गोरखा दरबार है। त्यस पछाडि तपाईँहरूको चाहिँ पाटन दरबार है, पाटन दरबार। अर्को भनेको तपाईँहरूको लमजुङ दरबार, लमजुङ दरबार। त्यस पछाडि नुवाकोट दरबार है, नुवाकोट दरबार। त्यस पछाडि तपाईँहरूको अर्को भनेको चाहिँ बसन्तपुर दरबार पनि हो है, बसन्तपुर दरबार। र अर्को चाहिँ भक्तपुर दरबार, भक्तपुर दरबार। ल कति भयो भनौँ त, 1 2 3 4 5 6 7, यी 7वटा दरबारलाई चाहिँ राष्ट्रियकरण गरेको थियो। अप्सन ग सही उत्तर है। ल हेर्नुहोस् त, गणतन्त्रको स्थापनासँगै नारायणहिटी दरबार, बसन्तपुर दरबार, गोर्खा दरबार, भक्तपुर दरबार, पाटन दरबार, लमजुङ दरबार र नुवाकोट दरबारलाई चाहिँ राष्ट्रियकरण चाहिँ गरेको थियो है। अर्को प्रश्नमा जाउँ हामी। नवौँ प्रश्न, मधेसको लिम्बू भन्नाले कुन जातिलाई जनाउँछ? मधेसको लिम्बू भनेर कुन जातिलाई जनाउँछ? सन्थाल, ताजपुरिया, धिमाल र थारू भनेर यहाँ अप्सन दिएको छ। मधेसका लिम्बू भनेर चाहिँ धिमाल जातिलाई चाहिँ चिनिन्छ है। मधेसका लिम्बू भनेर चाहिँ धिमाल जातिलाई चाहिँ चिनिन्छ। कहिलेकाहीँ तपाईँहरूलाई एउटा प्रश्न के सोध्न सक्छ, यो सँगसँगै रिलेटेड प्रश्न भने तपाईँहरूलाई मधेसका किराँत भनेर कहिलेकाहीँ सोध्न सक्छ है। त्यो भनेको सन्थाल जातिलाई चाहिँ मधेसका किराँत, मधेसका किराँत भनेर चिनिन्छ है। यो ध्यान दिनुहोला, मधेसका किराँत भनेर सन्थाल जातिलाई चिनिन्छ। अब मधेसका लिम्बू भनेर त धिमाल जातिलाई भइहाल्यो कहिलेकाहीँ होइन, उस्तै उस्तै झुक्काउन पनि सक्छ। र मधेसका किराँत भनेर चाहिँ सन्थाल जातिलाई चिनाउँछ। यो कुरा तपाईँहरूले याद गर्नुहोस् है त। ल अब धिमाल जातिमा प्राय सुपारी विवाह प्रचलनमा रहेको जाति पनि हो है।
यो कुराहरू पनि तपाईँहरूले चाहिँ याद गर्नुहोला। हामी 10औं प्रश्नमा जाउँ। भीमसेन थापा अर्थात् नेपालको प्रथम प्रधानमन्त्री भीमसेन थापालाई कसको मृत्युको दोष लगाइएको थियो? युवराज सुरेन्द्र, युवराज देवेन्द्र, युवराज त्रैलोक्य, माथि कुनै पनि होइन भनेर भनिएको छ है। अब यसमा चाहिँ के छ भने भीमसेन थापालाई चाहिँ युवराज देवेन्द्रको मृत्युको चाहिँ दोष लगाइएको थियो। उनलाई मृत्युको दोष लगाएर चाहिँ कहाँ राखियो त? जेलमा हालिएको थियो है। युवराज देवेन्द्रको मृत्यु भनेको चाहिँ तपाईहरुको 1894 मा भएको थियो यिनको मृत्यु है। 1894 मा चाहिँ युवराज देवेन्द्रको मृत्यु भएको थियो। सोही कारणवश भीमसेन थापालाई चाहिँ जेलमा हालियो र उनले चाहिँ आफूमाथि लागेको आरोप अर्थात् गलत आरोपलाई चाहिँ सहन नसकेर चाहिँ उनले जेलमै 1896 मा चाहिँ आत्महत्या गरेका थिए है। 1896 मा चाहिँ जेलमै आत्महत्या गरेका थिए भीमसेन थापाले। यति कुरालाई थाहा पाउनु पर्यो है तपाईहरुले। अब 11औं प्रश्नमा जाउँ हामी। दिएको भनाइ मध्येबाट सही उत्तर छान्नुहोस्। विकास योजनाको एउटा उद्देश्य उपलब्धि स्रोतको उचित प्रयोग गर्नु हो। बीमा विश्वमा योजनाबद्ध विकासको थालनी रुसबाट भएको हो। सी नेपालमा विक्रमसम्म 2013 देखि योजनाको सुरुवात भएको हो। र डीमा प्रथम अन्तरिम योजना आर्थिक वर्ष 2064-65 देखि 66-67 सम्म हो भनेर भनिएको छ है। अब यसमा के छ भने तपाईहरुले बुझ्नुपर्ने कुरा है, हामी हेरौँ भनाइ विकास योजनाको एउटा उद्देश्य उपलब्धि र स्रोतको उचित प्रयोग गर्नु विकास हो। ठिक छ, यो भनाइ हामी ठिक मान्छौँ। विश्वमा योजनाबद्ध विकासको थालनी रुसबाट भएको ठिक छ है, यो हामीले पढ्दै आएको कुरा हो। नेपालमा विक्रमसम्म 2013 सालदेखि योजनाको सुरुवात भएको छ, ठिक छ हो। र प्रथम अन्तरिम योजना आर्थिक वर्ष 2064-65 66-67 सम्म हो भनेर भनिएको छ। यो भनाइलाई पनि हामी ठिक मान्छौँ। यस हिसाबले माथिका सबै भनाइ सही रहेका छन्। अर्को प्रश्नमा जाउँ हामी। 12औं प्रश्न, नेपालमा सबैभन्दा बढी पर्यटकहरूले पदयात्रा गर्ने क्षेत्र कुन हो? राराताल, रसुवा, अन्नपूर्ण क्षेत्र, दार्चुला भनेर भनिएको छ। अब यसमा सबैभन्दा बढी है पर्यटकहरूले चाहिँ पदयात्रा गर्ने क्षेत्र भनेको चाहिँ अन्नपूर्ण क्षेत्र हो है। अन्नपूर्ण क्षेत्र चाहिँ जुन सबभन्दा बढी पदयात्रा गर्ने क्षेत्र हो। अब यो के छ भने तपाईहरुको अन्नपूर्ण क्षेत्र भनेर तपाईको कहाँदेखि कहाँसम्म भन्ने कुरा कहिलेकाहीँ आउन सक्छ। यो कास्कीदेखि तपाईको म्याग्दी हुँदै म्याग्दी, मनाङ, मुस्ताङ र लमजुङ है, कास्की, म्याग्दी, मनाङ, मुस्ताङ र लमजुङ यति जिल्लामा चाहिँ फैलिएको यो क्षेत्र हो। यो पदयात्राको चाहिँ लम्बाइ हेर्नुहुन्छ भने तपाईहरुको 2049 किलोमिटर चाहिँ यो पदयात्राको चाहिँ के छ त भन्दा लम्बाइ रहेको छ है। यो सबै पदयात्रालाई जोड्ने हो भने, किनभने पहाडका बाटो घुमाउरो यताउता हुन्छ, यति चाहिँ यसको पदयात्राको चाहिँ लम्बाइ रहेको छ है। हामी 13औं प्रश्नमा जाउँ। विश्व सम्पदा दिवस कहिले मनाइन्छ? विश्व सम्पदा दिवस कहिले मनाइन्छ? अप्रिल 22, अप्रिल 18, सेप्टेम्बर 16, मे 22 भनेर यहाँ अप्सन रहेको छ। अब विश्व सम्पदा दिवस भनेर चाहिँ अप्रिल 18 मा मनाइन्छ, ध्यान दिनु होला है। र बाँकी रहेका कुराहरू पनि म अलिकति तपाईहरुलाई यहाँ लेखिदिएँ है। जस्तै यो अप्रिल 22 मा भनेको चाहिँ यो विश्व पृथ्वी दिवस हो है, पृथ्वी दिवस भनेर मनाइन्छ। त्यस पछाडि चाहिँ अप्रिल 18 विश्व सम्पदा दिवस भइहाल्यो। सेप्टेम्बर 16 मा चाहिँ ओजन तह संरक्षण दिवस है, ओजन तह संरक्षण दिवस, यो ओजन तह संरक्षण दिवस हो। र मे 22 भनेको जैविक विविधता दिवस है, जैविक विविधता दिवस। ल यति कुराहरू चाहिँ तपाईँले याद गर्नुहोस्। चारवटा दिवस है, तपाईँले एउटा प्रश्नबाट चारवटा कुरा यहाँ जान्नुभयो। अप्रिल 22 पृथ्वी दिवस, अप्रिल 18 चाहिँ विश्व सम्पदा दिवस, सेप्टेम्बर 16 ओजोन तह संरक्षण दिवस र मे 22 जैविक विविधता दिवस भनेर यो कुरा याद राख्नुहोस् है। हामी 14औं प्रश्नमा जाउँ। प्यारासुटको आविष्कार कसले गरेका हुन्? राइट दाजुभाइ, Edward Jenner, J Blanchard, Henry Bessemer भनेर भनिएको छ। अब प्यारासुटको आविष्कार चाहिँ जे ब्लेन्चार्डले गरेका हुन्। जे ब्लेन्चार्डले चाहिँ प्यारासुटका आविष्कारक अथवा आविष्कार गरेका हुन्। त्यस्तै राइट दाजुभाइ तपाईँहरूलाई थाहा नै छ, जसले चाहिँ एरोप्लेन अथवा हवाई जहाजको आविष्कार गरे है। हवाई जहाजको आविष्कारक चाहिँ राइट दाजुभाइले गरे। एडवर्ड जेनरले चाहिँ स्टिलको आविष्कार गरेका हुन् है। स्टिल जो अहिले घर घरमा तपाईँले प्रयोग गर्नुहुन्छ, थालका रूपमा, डन्डीका रूपमा, हरेक रूपमा चाहिँ गरिन्छ, त्यो चाहिँ उनले गरेका हुन्। र हेनरी बेसेमरले चाहिँ खोपको आविष्कार गरेका हुन्। खोपमा पनि विशेष गरी चाहिँ तपाईँहरूले के त भन्दा बिफर रोग विरुद्धको है, बिफर विरुद्धको खोप चाहिँ हेनरी बेसेमरले चाहिँ आविष्कार गरेका हुन् है। ल, यति कुरा मैले यहाँ तपाईँलाई बताएँ। हामी अर्को प्रश्नमा जाउँ। 15औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने अन्तिम सार्क राष्ट्र कुन हो? मालदिप्स, भुटान, बङ्गलादेश, अफगानिस्तान भनेर भनिएको छ। अब यो संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने तपाईँहरूले पढ्नै पर्छ। नेपालको तपाईँलाई थाहा होला, कमेन्ट गर्नुहोस् है। मैले तपाईँलाई क्वेसन राखेँ, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले लिएको थियो, त्यो ध्यान दिनु होला है। मलाई तपाईँले एनी how comment गर्नुपर्नेछ। अब यहाँ हेरौँ, यहाँ यी देशहरूको जस्तै मालदिप्सले 1980 अगस्त 1मा, 1980 है अगस्त 1मा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको थियो। त्यस पछाडि तपाईँको त्यस्तै भुटानले चाहिँ तपाईँहरूको 1983 जुन 3मा है, 1983 जुन 3मा चाहिँ यसले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको थियो। बङ्गलादेश रहेको छ 1972मा, 1972मा अप्रिल 8मा चाहिँ बङ्गलादेशले लिएको थियो। र त्यस्तै अफगानिस्तानले चाहिँ 1961मा है, 1961को जुलाई महिनाको 1 तारिकमा चाहिँ के त भन्दा यसले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएको थियो। अब दिएका मध्ये भनेको छ है, दिएका मध्ये अन्तिम भनेको छ, संयुक्त राष्ट्रसङ्घको सदस्य लिने अन्तिम सार्क राष्ट्र कुन हो, यहाँ दिएका मध्ये भनेको छ। अब दिएका मध्ये तपाईँले के थाहा पाउनुभयो त भन्दा 1983मा भुटानले लिएको देखियो, त्यो भएर चाहिँ यसमा दिएका मध्ये चाहिँ भुटान चाहिँ के भयो त संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने अन्तिम राष्ट्र भयो 1983 जुन 3मा है। र मैले तपाईँलाई भनेको छु नेपालले कहिले लिएको थियो, मलाई खोजेर पढेर थाहा छ भने कमेन्ट गर्नुहोस्, थाहा छैन भने पनि खोजेर भए पनि मलाई कमेन्ट गर्नुहोस् है। ल, 16औं प्रश्न, एसियाली विकास बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? जापानको टोकियो, थाइल्यान्डको ब्याङ्कक, चीनको बेजिङ, फिलिपिन्सको मनिला भनेर अप्सन दिएको छ। एसियाली विकास बैङ्क अर्थात् जसलाई हामी एडिबी भनेर भन्छौँ, एडिबीको चाहिँ प्रधान कार्यालय कहाँ रहेको छ भनेर चाहिँ क्वेसन सोधिएको छ। ल, तपाईँहरूले थाहा छ भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोस् है। अब यसको सही उत्तर भनेको चाहिँ फिलिपिन्सको मनिलामा चाहिँ एडिबी अथवा एसियाली डेभलपमेन्ट ब्याङ्कको अथवा एसियाली विकास ब्याङ्कको चाहिँ प्रधान कार्यालय चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ है। 17औं प्रश्न, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हालै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन अनुसार त्यसकै उत्कृष्ट बन्न सफल स्थानीय तह कुन हो? जैमिनी नगरपालिका, नैरापुर गाउँपालिका, रतुवामाई गाउँपालिका, परिवर्तन गाउँपालिका भनेर भनिएको छ। यो चाहिँ नरैनापुर गाउँपालिका है, यो नरैनापुर गाउँपालिका यो बाँकेमा पर्छ है, बाँकेको नरैनापुर चाहिँ गाउँपालिका रहेको छ। 18औं प्रश्न, मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पुनः सञ्चालनमा कहिले आएको हो? 2080 कार्तिक 27, 2080 कार्तिक 29, 2080 असोज 27, असोज 80 मङ्सिर 1 भनिएको छ।
यसको सही उत्तर भनेको चाहिँ 2080 कार्तिक 27 है। यो अलिकति पुरानो डेटको हो, तर कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ। हामी 19औं प्रश्नमा जाउँ। अब शिक्षा सम्बन्धी प्रश्नहरू रहेको छ। चलिआएको संस्कृतिलाई जोगाउनु शिक्षाको कस्तो कार्य हो? परम्परागत, तटस्थ, राष्ट्रिय, अन्तर्राष्ट्रिय भनेर भनेको छ। चलिआएको संस्कृति बुझ्नु भएको छ नि, यो चलिआएको संस्कृतिलाई जोगाउनु भनेको यो शिक्षाको परम्परागत कार्य हो अथवा परम्परालाई जोगाउनु भन्नेतर्फ तपाईहरुले बुझ्न सक्नुहुन्छ। 20औं प्रश्नमा जाउँ हामी। तलका मध्ये कुन शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रशासन महाशाखा अन्तर्गत पर्दैन? अब यो प्रशासन महाशाखा विभिन्न महाशाखाहरू छन्, ती महाशाखाभित्र पर्ने उपशाखाहरू तपाईहरुले राम्रोसँग याद गर्नुहोला है। बुकमा चाहिँ स्पष्ट रूपमा लेखिदिएको छ र मैले यहाँभन्दा अगाडिको चाहिँ एउटा भिडियोमा त्यसको बारेमा स्पष्ट रूपमा त्यहाँ राखिदिएको छु। च्याप्टर वाइज कुराहरूमा मैले स्पष्ट रूपमा राखेको छु। त्यो कुन चाहिँ भिडियो छ त्यहाँ गएर तपाईँले हेर्नुहोला, शिक्षा सम्बन्धीको है त्यहाँ छ। अब यसमा शिक्षा शाखा दिएका मध्ये कुन चाहिँ शाखा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रशासन महाशाखामा पर्दैन भनेको छ है। प्रशासन महाशाखामा पर्दैन भनेर चाहिँ यसले भनेको छ। अप्सनको आर्थिक महाशाखा, अप्सन बी छात्रवृत्ति शाखा, अप्सन सी हुने ठाउँ तलमाथि अप्सनमा छ, बुझ्नुहोला। कर्मचारी प्रशासन तथा सुशासन प्रबन्धन शाखा, आन्तरिक व्यवस्थापन शाखा भनेको छ। अब पर्ने भनेको आर्थिक प्रशासन शाखा पर्छ, कर्मचारी प्रशासन तथा सुशासन पर्छ, आन्तरिक व्यवस्थापन पनि पर्छ। नपर्ने भनेको चाहिँ यो के हो त? छात्रवृत्ति शाखा चाहिँ प्रशासन महाशाखामा पर्दैन है। यो भनेको चाहिँ छात्रवृत्ति भनेको तपाईहरुको उच्च शिक्षा महाशाखामा पर्छ है। उच्च शिक्षा महाशाखा ध्यान दिनु होला, उच्च शिक्षा महाशाखा अन्तर्गत चाहिँ छात्रवृत्ति शाखा पर्दछ। 21औं नम्बरको प्रश्न, एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ भन्ने धारणा राख्ने विद्वान तलका मध्ये को हुन्, कसले भनेका हुन् भनेर चाहिँ यहाँ सोधिएको छ है। Rousseau, Thorndike, Crow and Crow, Skinner भनेर अप्सन दिएको छ। अब Crow and Crow, Skinner, Rousseau यिनीहरूका धेरै परिभाषाहरू छन्, तपाईँले ती परिभाषाहरू चाहिँ राम्रोसँग याद गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ क्रो एन्ड क्रोले भनेका छन्। तपाईँले प्रश्नलाई के ध्यान दिनुहोस् त भने जस्तै यहाँ व्यक्तिको जन्मदेखि वृद्ध अवस्थासम्म भनेको छ नि, जन्म भनेको कोक्रो है, कोक्रो भयो। वृद्धावस्था भनेको चिहान, चिहानको अवस्था, चिहान जाने अवस्था भनेको कोक्रोदेखि चिहानसम्मको अवस्था भन्नाले यसरी तपाईँले यसलाई कण्ठ गर्न सक्नुहुन्छ। कोक्रोदेखि चिहान भन्ने बित्तिकै क्रो एन्ड क्रो, क्रो यहीँ आइसकेको छ कोक्रो है। कोक्रो तपाईँले अप्सनमा नाममै देख्न सक्नुहुन्छ। जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने चाहिँ क्रो एन्ड क्रोले भनेका हुन्, अथवा कोक्रोदेखि चिहानसम्मको सिकाइ अवस्था है। 22 नम्बरमा जाउँ हामी। उत्तर बाल्यावस्थामा सबैभन्दा बढी कुन पक्षको विकास हुन्छ? उत्तर बाल्यावस्थामा सबैभन्दा बढी कुन पक्षको विकास हुन्छ? क्रियात्मक, शरीर, भाषा अथवा धारणा भनिएको छ। भाषाको विकास हुन्छ है। उत्तर बाल्यावस्थामा सबैभन्दा बढी भन्ने विकास हुने पक्ष भनेको भाषिक पक्ष रहेको छ। 23औं प्रश्न, मनोवैज्ञानिकका अनुसार तलका मध्ये कुन समूह उमेरको अथवा कुन चाहिँ समूहको उमेर हो, कुन चाहिँ समूहको उमेर हो अथवा ग्याङ एज भनेर भन्छ यसलाई। किशोर अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था भनेर भनिएको छ। यसलाई हामी उत्तर बाल्यावस्था भन्छौँ है, उत्तर बाल्यावस्था भनेर चाहिँ भन्छौँ। अब यो प्रश्नलाई तपाईँले बुझ्नुभयो कि भएन, म अलिकति यो प्रश्नमा के कुरा स्पष्ट चाहिँ पार्छु भने या तपाईँहरूलाई मनोवैज्ञानिकका अनुसार भनेको छ है, मनोवैज्ञानिकका अनुसार, किनभने पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थालाई तीनवटा पक्षले आफ्ना आफ्नै तरिकाले व्याख्या गरेका छन्। एउटा चाहिँ आमा बाबुले चाहिँ उनीहरूलाई एक किसिमले व्याख्या गरेका छन्, दोस्रो चाहिँ मनोवैज्ञानिकले चाहिँ एक किसिमले व्याख्या गरेका छन् भने तेस्रो भनेको शिक्षाविदहरूले उनीहरूले आफ्नै किसिमले व्याख्या गरेका छन्। यहाँ चाहिँ मनोविज्ञानका अनुसार भनिएको छ। मनोविज्ञानका अनुसार चाहिँ उत्तर बाल्यावस्थालाई कसरी व्याख्या गरिएको छ भन्ने कुरातर्फ चाहिँ जाने हो भने अलिकता कुरा म तपाईँलाई यहाँ स्पष्ट पारिदिन्छु है। अब यसमा उत्तर बाल्यावस्थालाई मनोवैज्ञानिक अनुसार है, मनोवैज्ञानिकका अनुसार उत्तर बाल्यावस्थालाई विभाजन गरिएको भनेको एउटा चाहिँ उनीहरूले सृजनात्मक उमेर भनेका छन् है, सृजनात्मक उमेर भनेका छन्। अर्कोमा चाहिँ तपाईँहरूले अब समूहको उमेर भइ नै हाल्यो एउटा है, समूहको उमेर भइहाल्यो। त्यो सँगसँगै उनीहरूले चाहिँ यसलाई खेलको उमेर पनि भनेका छन् है, खेलको उमेर पनि भनेका छन्, खेलको उमेर पनि भनेका छन्। र अर्को भनेको सादृश्यताको उमेर है। ल यो चारवटा कुरा चाहिँ मनोवैज्ञानिकहरूले यसरी व्याख्या गरेका छन्। एक नम्बरमा तपाईँहरूको चाहिँ सृजनात्मक उमेर, दुई भनेको तपाईँहरूको चाहिँ समूहको उमेर, तिनमा चाहिँ तपाईँहरूको खेलको उमेर, चारमा सादृश्यताको उमेर भनेर यसरी व्याख्या गरेका छन्। र यसै गरी हरेक पक्षले जस्तै आमा बाबुले पनि र शिक्षाविदले पनि यसै गरी व्याख्या गरेका छन्, त्यसलाई तपाईँहरूले ध्यान दिनुहोला। र यो खेलको उमेर भन्ने छ, यो खेलको उमेर र खेलौनाको उमेर दुईटा छ, यसमा नझुकिनु होला। खेलौनाको उमेर आयो भने चाहिँ त्यो पूर्व बाल्यावस्थातिर जान्छ है खेलौना, र खेलको वास्तविक खेलको उमेर भनेपछि उत्तर बाल्यावस्थातिर जान्छ। यो कुराहरूलाई ध्यान दिनुहोस्। 24औं प्रश्नमा जाउँ हामी। सिकाइ स्थानान्तरणको सामान्यीकरणको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Henry Jude, John Dewey, E.L. Thorndike, John Locke भनेर भनिएको छ। परिभाषामा मैले तपाईँलाई त्यति धेरै व्याख्या विस्तार गरिनँ। चार्ल्स हेनरी जुडले चाहिँ यो सिकाइ स्थानान्तरणको सामान्यीकरणको सिद्धान्त को चाहिँ प्रतिपादन गरेका छन्। 25औं प्रश्नमा जाउँ हामी। तलका मध्ये कुन भनाइ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिद्धान्तसँग सम्बन्धित छैन? तपाईँले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पढ्नु होला, शिक्षक लाइसेन्समा पनि पढ्नै पर्ने कुरा हो र यतापट्टि शिक्षक सेवा आयोगमा पनि तपाईँले पढ्नै पर्ने कुरा हो। शास्त्रीय सम्बन्धन सिद्धान्त जो चाहिँ इभान प्याभलोभले कुकुरमाथि आफ्नो सिद्धान्त प्रयोग गरेको सिद्धान्त जुन छ त्यो तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ। अब यो भनाइहरू हेरौँ हामी। कमा भनिएको छ यो उत्तेजनामा आधारित भएकाले यसलाई एस टाइप सिद्धान्त पनि भनिन्छ। खमा भनेको छ यस सिद्धान्तमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। गमा यस सिद्धान्त अनुसार प्राणी निष्क्रिय रहन्छ। घमा यस सिद्धान्तमा उत्तेजना प्रदान गरेपछि मात्र प्रतिक्रिया प्रदान गरिन्छ भनेर भनिएको छ है। ल हेर्नुहोस्, अब यसमा ठिक कुन बेठिक कुन भन्ने हेरौँ है। जस्तै उत्तेजनामा आधारित भएकाले यसलाई एस टाइप सिद्धान्त भनिन्छ, ठिक छ। खमा भनेको छ यस सिद्धान्तमा पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुन्छ भनेको छ, यो बेठिक हो है। किन बेठिक हो भने तपाईँहरूको पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग शास्त्रीय सम्बन्ध सिद्धान्तमा होइन, यो चाहिँ तपाईँहरूको कार्यपरकमा हुन्छ है। कार्यपरक बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त जुन छ बीएफ स्किनरको है, त्यो बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त चाहिँ पुनर्बलको सम्बन्ध प्रतिक्रियासँग हुने सिद्धान्त भएको कारणले यो भनाइ गलत छ। गमा यस सिद्धान्त अनुसार प्राणी निष्क्रिय रहन्छ, एकदम निष्क्रिय, कुकुर त सधैँ निष्क्रिय रहन्छ किनभने उसले खानाको लागि कुनै एक्स्ट्रा एक्टिभिटी गर्नै पर्दैन, घन्टी बज्छ उसले खाना पाइन्छ भन्ने हिसाबले एउटा र्याल मात्रै काट्ने हो, तर उसले कुनै पनि प्रतिक्रिया गर्नु पर्दैन। र यस सिद्धान्तमा उत्तेजना प्राप्त गरिएपछि मात्रै प्रतिक्रिया प्रदान गरिन्छ है। यसमा थाहा होला किनभने उत्तेजना भनेको पहिला घन्टी बजाइसकेपछि उत्तेजना प्राप्त हुन्छ कुकुरमा, ओहो खाना पाइन्छ है भन्ने उत्तेजना प्राप्त हुन्छ। उसलाई प्रतिक्रिया गरेपछि उत्तेजना हुँदैन, पहिला नै उसलाई उत्तेजना पछि मात्रै प्रतिक्रिया प्रदान गरिन्छ। ल यो कुरा यहाँबाट बुझ्नुहोला। 26औं प्रश्नमा जाउँ हामी। एउटा स्वस्थ शिशुमा बाबु र आमाबाट कति कतिवटा गुणसूत्रहरू प्रसारण हुन्छ? अब यो त तपाईँहरूले सायद 9-10 कक्षाको विज्ञानमा पनि पढ्नुपर्ने कुराहरू हो, त्यहाँ पढ्नु पनि भएको छ होला। त्यहाँ मेन्डलको नियमहरू त्यहाँ राखिदिएको छ होइन, क्रोमोजोमको कुराहरू। अब यसमा के हुन्छ भने 23-23 जोडा हुन्छ है, बाबु आमाबाट चाहिँ 23-23 जोडा चाहिँ क्रोमोजोमहरू अथवा गुणसूत्रहरू हुन्छ।
र यसमा पनि जुन क्रोमोजोमहरू हुन्छन्, जस्तै बाबुबाट एक्स र why chromosome चाहिँ हुने गर्छ, बाबुमा यो हुने गर्छ अथवा पुरुषमा यो हुने गर्छ भने महिलामा चाहिँ एक्स एक्स क्रोमोजोमहरू चाहिँ हुने गर्छ। यही एक्स एक्स र एक्स वाइले चाहिँ छोरा अथवा छोरी निर्धारण गर्ने काम चाहिँ गर्छ। बाबुबाट आएको why axis र आमाबाट गएको एक्स एक्सिस मिल्यो भने यहाँ चाहिँ छोरा हुने गर्दछ र बाबुबाट आएको एक्स एक्सिस र आमाबाट आएको एक्स एक्सिस मिल्यो भने छोरी हुने गर्दछ। यो कुराहरूलाई तपाईहरुले ध्यान दिनुहोला। र आजभोलिको समाजमा चाहिँ के छ भने पितृसत्तात्मक जुन यो सोच भएको समाजमा चाहिँ छोरा भएन भने महिलालाई दोष दिने गरिन्छ, तर त्यो चाहिँ सरासर गलत छ। किनभने छोरा नहुनुमा चाहिँ सरासर गलत चाहिँ पुरुषकै देखिन्छ। जुन जानुपर्ने क्रोमोजोम why chromosome हो त्यो पुरुषबाट गएन भने छोरा हुँदैन है। ल यो कुरा बुझ्नुहोला। 27औं प्रश्नमा जाउँ हामी। तलका मध्ये कुन शैशव अवस्था अथवा बेबीहुडको विशेषता होइन? अप्सन क पूर्व विद्यालयको अवस्था, अप्सन ख सामाजिकीकरणको अवस्था, अप्सन ग घट्दो निर्भरताको अवस्था र अप्सन घ बढ्दो वैयक्तिकताको अवस्था भनिएको छ। अब कुन होइन भनेको छ, ध्यान दिनुहोस् है, कुन होइन भनेर भनेको छ। शैशव अवस्थाको विशेषता कुन होइन भनेको छ। अब यसको सही उत्तर चाहिँ पूर्व विद्यालयको अवस्था होइन। शैशव अवस्थाको विशेषता पूर्व विद्यालयको अवस्था होइन है। किनभने शैशव अवस्था भनेको तपाईहरुको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था हो, 2 वर्षसम्मको अवस्था हो। र यो 2 वर्षमा कुनै पनि बालक स्कुल विद्यालयको लागि चाहिँ जाने अवस्था हुँदैन। यो पूर्व विद्यालयको अवस्था भनेको चाहिँ पूर्व बाल्यावस्थाको विशेषता हो है। पूर्व बाल्यावस्थाको विशेषता, बाल्यावस्था, पूर्व बाल्यावस्थाको विशेषता हो। 28औं प्रश्न, पाठ्यक्रम कलाकार अर्थात् शिक्षकको हातको औजार हो जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र पदार्थलाई विचारमा परिवर्तन गर्दछ, यो कसको भनाइ हो है। यसले के भनेको छ भने पाठ्यक्रम कलाकार, जो कलाकार भनेको शिक्षकको हातको औजार हो जसका माध्यमबाट उसले आफ्नो स्टुडियोभित्र, स्टुडियो भनेको विद्यालय, पदार्थ भनेको विद्यार्थी, पदार्थहरूलाई चाहिँ लक्ष्य, विचारमा भनेको लक्ष्यमा परिवर्तन गर्छ भन्ने यो भनाइ कसको हो भनेर भनिएको छ। कनिङ्घमले चाहिँ यो भनाइ चाहिँ भनेका हुन् है। 29औं प्रश्नमा जाउँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 4-5 र कक्षा 6-8 मा मातृभाषिक सिप वा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापका लागि वार्षिक कति कार्यघण्टा चाहिँ निर्धारण गरेको छ भनेर भनिएको छ। 128, 156, 160, 166 भनेर चाहिँ यहाँ दिएको छ है। अब यसमा चाहिँ के छ भने 128 घण्टा चाहिँ राखिएको छ। तपाईले चाहिँ कहिलेकाहीँ चाहिँ अब यो कार्यघण्टा भनेर यहाँ सोध्यो हैन, यो कार्यघण्टा सोध्यो, अब भोलि गएर तपाईलाई पाठ्य घण्टा सोध्यो भने स्थानीय विषयको पाठ्य घण्टा कति हो भनेर सोध्यो भने चाहिँ तपाईले त्यो पनि थाहा पाउनुपर्छ है। पाठ्य घण्टा भनेको चाहिँ 4 हो र कार्यघण्टा कसरी निकाल्ने, इन्टु 32 गर्नुभयो भने 128 यसरी आउँछ है। र यो सूत्रलाई तपाईले थाहा पाउनु पर्यो। जस्तै कार्यघण्टा र पाठ्य घण्टा, पाठ्य घण्टा सोधिएको छ भने इन्टु 32 गरेर तपाईको कार्यघण्टा आउँछ। तर र कार्यघण्टा सोधिएको छ भने त्यसलाई चाहिँ तपाईले कार्यघण्टा छ तर तपाईलाई चाहिँ कार्यघण्टा थाहा छ तर पाठ्य घण्टा थाहा छैन भने त्यसलाई 32 ले भाग गर्नुभयो भने पाठ्य घण्टा आउँछ है। यो कुरा ध्यान दिनुहोला, 32लाई ध्यान दिनुहोला। पाठ्य घण्टाबाट कार्यघण्टामा जाँदा 32 ले गुणन, कार्यघण्टाबाट पाठ्य घण्टामा आउँदा 32 ले भाग। 30औं प्रश्न, शैक्षिक उद्देश्यको संज्ञानात्मक क्षेत्रको विकास कहिले गरिएको थियो? शैक्षिक क्षेत्रको संज्ञानात्मक विकास कहिले गरिएको थियो? म डाइरेक्ट चाहिँ उत्तरमै जान्छु है। 1956 मा चाहिँ यो संज्ञानात्मक क्षेत्रको विकास गरिएको थियो। 31औं प्रश्नमा जाउँ। विद्यालयमा प्रत्येक शिक्षकले आफ्नो शिक्षण कार्यलाई प्रभावकारी, उद्देश्यपूर्ण र व्यवहारिक बनाउन कुन योजना निर्माण गरी कार्यान्वयन गर्नुपर्छ? विद्यालय सुधार योजना, वार्षिक पाठ्य योजना, शैक्षणिक योजना, कक्षागत पाठ्य योजना भनेर भनिएको छ। अब यो के गर्ने भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरू अब विद्यालय शिक्षक हुनुहुन्छ, कोही प्रावि थाहै हुनुहुन्छ, नि.मा.वि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो थाहा होला है। र यसलाई चाहिँ हामी विशेष गरी चाहिँ वार्षिक पाठ योजना तयार गर्नुपर्छ है। वार्षिक पाठ योजना तयार गर्नुपर्छ। यसलाई हामी अर्को अर्थमा वार्षिक शैक्षणिक योजना पनि भन्छौँ है। वार्षिक शैक्षणिक योजना, ल वार्षिक शैक्षणिक योजना पनि भन्छौँ। यो चाहिँ हरेक शिक्षकले विद्यालयमा बनाउनुपर्छ। 32औं प्रश्न, तलका मध्ये कुन विषय शिक्षणको कमजोरी होइन? प्रत्येक विषयका छुट्टा छुट्टै शिक्षक पाउन कठिन हुनु, शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम नहुनु, एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु, शिक्षण बाल केन्द्रित हुनुको सट्टा विषय केन्द्रित हुनु। अब कुन होइन भनेर चाहिँ भनेको छ है। ल हेर्नुहोस्, अब तल दिएका मध्ये विषय शिक्षणको कमजोरी कुन होइन भनेको छ। कमा प्रत्येक शिक्षकलाई छुट्टा छुट्टै शिक्षक पाउनु हो नि, यो कठिन हो, कठिनाइ हो, नपाइन सक्छ। शिक्षक र विद्यार्थीबीच सुमधुर सम्बन्ध कायम नहुन सक्छ, यो पनि कमजोरी हो। एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु, यो होइन, किनभने विषय शिक्षण भएको कारणले एउटै कक्षामा निरन्तर शिक्षण गर्ने हुँदैन। कक्षा शिक्षकले मात्रै एउटै कक्षामा निरन्तर शिक्षण गर्ने हुन्छ। शिक्षण बाल केन्द्रित हुनुको सट्टा विषय केन्द्रित हुनु, यो पनि हो। मतलब चाहिँ दिएका मध्ये कमजोरी कुन होइन त भन्दा अप्सन ग कमजोरी विषय शिक्षणको कमजोरी होइन, यो भनेको कक्षा शिक्षणको कमजोरी हो है। यो चाहिँ कक्षा शिक्षणको कमजोरी हो। 33औं प्रश्नमा जाउँ हामी। निरन्तर मूल्याङ्कन कुन समयमा सञ्चालन हुन्छ? शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको खण्डित समयमा, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहँदा, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन पश्चात, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन पूर्व। अब यो त सबैले थाहा पाउनु भएको कुरा हो है। निरन्तर मूल्याङ्कन भनेको यो जहिले पनि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन भइरहँदा गरिने अथवा हुने मूल्याङ्कन हो है। 34औं प्रश्नमा जाउँ हामी। शैक्षणिक व्यवस्थापन भनेको के हो? साधन र स्रोत जुटाउनु, कक्षा व्यवस्थापन, कुशलतापूर्वक साधन र स्रोतको प्रयोग गर्ने कार्य, सरल र जटिल प्रकारका उद्देश्य प्राप्तिका लागि प्रबन्ध भनेर भनिएको छ। अब यो व्यवस्थापन भन्ने बित्तिकै के हो भने कुशलतापूर्वक साधन र स्रोतको प्रयोग गर्ने कार्य के हो त? व्यवस्थापन हो। त्यो जहाँसुकै होस्, चाहे तपाईँको शैक्षणिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, चाहे बाहिर अन्य क्षेत्रमा होस्, व्यवस्थापन भन्ने बित्तिकै कुशलतापूर्वक साधन र स्रोतको प्रयोग गर्ने कार्य नै व्यवस्थापन हो भन्ने कुरा बुझ्नु पर्यो तपाईँहरूले है। 36औं प्रश्न, नेपालको संविधान बमोजिम महिलालाई सम्पत्ति र पारिवारिक मामिलामा कस्तो हक हुनेछ? अभिभावकको इच्छा मुताबिकको हक, दम्पतिको समान हक, सम्पत्तिको 1/4 हक, महिलाले कुनै पनि कुनै हक पाउँदैन भनेर भनेको छ। अब नेपालको संविधान पढ्नु भएको छ हो। नेपालको संविधानको तपाईँले धारा 38 हेर्नुभयो भने नेपालको संविधानको धारा 38 है, 38 मा जहाँ महिलाको हक भनेर राखिएको छ, महिलाको हक, त्यो महिलाको हकमा तपाईँहरूले राम्रोसँग हेर्नुहोला। त्यहाँ चाहिँ महिलालाई सम्पत्ति र पारिवारिक मामिलामा चाहिँ कस्तो हक हुनेछ भनेर चाहिँ त्यहाँ राखिएको छ है। र नेपालको संविधानले के भन्छ अथवा नेपालको संविधानको मौलिक हकको धारा 38 ले के भन्छ भने सम्पत्तिमा दम्पतिको समान हक हुनेछ भनेर चाहिँ भनेको छ है। सही उत्तर चाहिँ यो रहेको छ। 36औं प्रश्न, स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापनको जिम्मा लिन चाहेमा आवश्यक कागजातसहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ? अप्सन क गाउँ वा नगर विकास समिति समक्ष, ख सरकारले तोकेको अधिकारी समक्ष, ग शिक्षा मन्त्री समक्ष, घ क्षेत्रीय शिक्षा निर्देशक समक्ष भनेर चाहिँ भनिएको छ है। अब यो विद्यालय सञ्चालन, व्यवस्थापन र जिम्मेवारीका कुराहरू छन्, त्यो तपाईँहरूले राम्रोसँग हेर्नु भएको छ होला। अब यसमा के छ भने स्थानीय निकाय व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापनको जिम्मा लिन चाहेमा आवश्यक कागजातसहित कहाँ निवेदन लिनुपर्नेछ भने यो चाहिँ सरकारले तोकेको अधिकारी समक्ष, नियम ऐनमा जे तोकेको छ त्यहाँ चाहिँ उसले निवेदन दिन सक्छ। 37औं प्रश्न, शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 23, परिच्छेद 24, परिच्छेद 23, परिच्छेद 25, परिच्छेद 24, परिच्छेद 27 भनेर चाहिँ यहाँ दिएको छ। त्यो तपाईँको अप्सन तलमाथि भएको छ, त्यतातिर नजानु होला है। अब यसमा के छ भने परिच्छेद 23मा है, शिक्षा नियमावली 2059 को परिच्छेद 23मा चाहिँ शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ। तपाईँले आजै गएर शिक्षा नियमावलीको परिच्छेद 23मा त्यहाँ हेर्नुहोला, शिक्षकलाई के कस्तो सजाय चाहिँ गर्न मिल्ने व्यवस्था छ र त्यसमा पनि कसले, किनभने प्रले पनि शिक्षकलाई सजाय दिन सक्ने व्यवस्था छ, विद्यालय व्यवस्थापन समितिले सजाय दिने व्यवस्था छ, स्थानीय निकायको चाहिँ शिक्षा शाखा अथवा बिनीले पनि सजाय दिने व्यवस्था छ, इकाइले सजाय दिने व्यवस्था छ, कसले के सजाय दिने व्यवस्था छ त्यहाँ गएर तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोला है। 38औं नम्बरमा जाउँ हामी। शिक्षक सेवा आयोग नियमावली 2057 के का आधारमा तर्जुमा गरिएको हो? शिक्षा ऐन 2028, नेपालको अन्तरिम संविधान 2063, नेपाल अधिराज्यको संविधान 2047, शिक्षा इख्तियार 1996 भनेर भनेको छ। अब यसमा के छ भने आयोग नियमावली बनेकै शिक्षा ऐन 2028लाई आधार मानेर चाहिँ शिक्षक सेवा आयोग नियमावली 2057 चाहिँ तर्जुमा गरिएको अथवा बनाइएको है। 39औं प्रश्न, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ? अहिले तपाईँको जुन स्थानीय सरकार सञ्चालन ऐन भनेर आएको छ, त्यो स्थानीय सरकार सञ्चालन ऐनमा सबै कुराहरू स्पष्ट रूपमा लेखेको छ, तपाईँले हेर्नुहोला है। सही उत्तर भनेको चाहिँ गाउँ तथा नगरपालिकालाई छ। अहिले विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य चाहिँ गाउँ तथा नगरपालिकालाई छ, जुन स्थानीय सरकार सञ्चालन ऐन आइसके पछाडि त्यो भएको हो। 40औं नम्बरमा जाउँ हामी। एमएस पावर पोइन्टको एक्सटेन्सन कुन हो? यो एक्सटेन्सन भनेर सोधिसकेको छ है, यो परीक्षामा सोधिसकेको छ। तपाईँहरूको एक्सटेन्सन केसको सोधेको छ भने एक्सेलको, एमएस एक्सेल अथवा माइक्रोसफ्ट एक्सेलको एक्सटेन्सन के हो भनेर इक्जाममा सोधिसकेको छ, ध्यान दिनु होला है। यहाँ चाहिँ हामीले एमएस पावर पोइन्टको एक्सटेन्सन भनेको छ, यो .ppt भन्ने चाहिँ एमएस पावर पोइन्टको चाहिँ एक्सटेन्सन हो है। 41औं प्रश्नमा जाउँ। The two kind of main memory are, अप्सनहरू रहेका छन्। अप्सन क primary and secondary memory, option ख रोम एन्ड ऱ्याम, अप्सन ग ऱ्यान्डम एन्ड सिक्वेन्सियल, अप्सन घमा चाहिँ अल अफ the above भनेर भनिएको छ है। अब यसमा मुख्य गरी two kind of main memory भन्नाले चाहिँ हामी रोम र ऱ्यामलाई चिन्छौँ है। रोम भनेको चाहिँ अस्थायी मेमोरी हो, ऱ्याम भनेको चाहिँ स्थायी मेमोरी हो। रोम भनेको चाहिँ स्थायी, ऱ्याम भनेको अस्थायी है। रोम भनेको चाहिँ हामी विभिन्न डाटाहरू चाहिँ हामी भण्डारण गर्न सक्छौँ, जबसम्म हामी त्यसलाई डिलिट गर्दैनौँ त्यो कहिले पनि जाँदैन। ऱ्याम भनेको चाहिँ कार्य गर्ने बेलामा चाहिँ क्षणिक रूपमा चाहिँ डाटाहरूलाई सङ्ग्रह गर्ने काम चाहिँ ऱ्यामले गर्छ। तपाईँहरूलाई थाहा होला, मोबाइल प्रयोग गर्ने साथीहरू, ल्यापटप प्रयोग गर्ने साथीहरूको मोबाइलमा कति जिबी ऱ्याम, कति जिबी रोम छ, तपाईँहरूले त्यो कुरा पढ्नु भएको छ र भोग्नु पनि भएको छ त्यो कुरालाई है। 42 नम्बरको प्रश्नमा जाउँ हामी। Which of the following is not a search engine? दिएका मध्ये कुन चाहिँ सर्च इन्जिन होइन, अर्थात् हामीले विभिन्न कुराहरू सर्च गर्न सक्दैनौँ भनेको छ। अप्सन क गुगल, अप्सन ख विन्डो, अप्सन ग ओपेरा, अप्सन घ बिङ्स भनेको छ। यहाँ क ख ग घ कतै कतै अप्सन तलमाथि परेको छ, त्यो अप्सनतिर नजानुहोस् है। अब यसमा दिएका मध्ये चाहिँ विन्डो भनेको चाहिँ यो सर्च इन्जिन होइन। जस्तै हामीले कुनै पनि कुराहरू खोज्नु पर्यो, जस्तै कुनै पनि अनलाइनमा केही कुराहरू सर्च गर्नु पर्यो भने हामी गुगलको प्रयोग गर्न सक्छौँ है, गुगलको प्रयोग गर्न सक्छौँ, ओपेरा मिनीको प्रयोग गर्न सक्छौँ, बिङको प्रयोग गर्न सक्छौँ। तर विन्डो भनेको चाहिँ यो सर्च इन्जिन चाहिँ होइन। 43औं नम्बरको प्रश्नमा जाउँ। What is the blank space outside the printing area on a page? What is the blank space outside the printing area on a page? है, पेजको प्रिन्टिङ एरियाभन्दा बाहिरको आउटसाइडलाई हामी के भन्छौँ? प्रिन्टिङ एरिया भनेको जस्तै मानौ तपाईँहरूलाई यो एउटा पेज भयो, A4 page भयो हैन। यो A4 page भयो। A4 पेजमा चाहिँ हामीले के हुन्छ भने जस्तै यसरी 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 प्रिन्ट गरिन्छ, केही कुराहरू यसरी लेखियो यहाँ, भन्नुभयो नि, यसरी यसरी लेखियो, यसरी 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 लेखियो, यसरी लेखियो हैन। प्रिन्ट गर्दा यसरी आउँछ, बुझ्नुभयो नि। यसरी चाहिँ प्रिन्ट गरेका कुराहरू चाहिँ हामी यसरी जस्तै यतिमा चाहिँ प्रिन्ट गरेको कुराहरू आयो। तर चाहिँ यहाँभन्दा बाहिरको भाग हेर्नुहोस् त, यो भाग हेर्नुहोस् त, यो भाग, यो भाग, यो भाग खाली भागहरू छन् नि, त्यो खाली भाग त आउँछ। तपाईँले जस्तै कुनै पनि प्रिन्टरबाट केही कुरा प्रिन्ट गर्नुभयो भने त्यो पुरै पेपरभरि त आउँदैन हैन, तर अलिकति मार्जिन चाहिँ आउँछ नि, त्यसको दायाँ बायाँ तलमाथि चाहिँ मार्जिन आउँछ। त्यसलाई के भनिन्छ? मैले आन्सरै भनिदिइसकेको छु तपाईँहरूलाई, त्यसलाई चाहिँ मार्जिन भनिन्छ है। त्यो कुराहरू याद गर्नुहोस्। अब हामी 44औं नम्बरको प्रश्नमा जाउँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको सदस्य सचिव को रहने व्यवस्था छ? महानिर्देशक शिक्षा विभाग, अप्सन ख निर्देशक योजना तथा अनुगमन महाशाखा शिक्षा विभागको, शिक्षा मन्त्रालयको सचिव, राष्ट्रिय योजना आयोगको प्रतिनिधि भनेर चारवटा अप्सन यसमा दिएको छ है। यसको सही उत्तर भनेको चाहिँ के हुन्छ भने जो चाहिँ अनुगमन महाशाखा, जुनको शिक्षाको अनुगमन महाशाखाको निर्देशक चाहिँ सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। 44औं नम्बरको प्रश्नमा जाउँ। यो आइक्यू प्रश्न हो है। अन्धोको दृश्य भए जस्तै बहिरोको फाट अथवा दृश्यविहीनको दृश्य भए जस्तै बोल्न नसक्नेलाई के भनेर भनिएको छ? अब दृष्टिविहीनलाई दृश्य के काम हैन, अथवा दृष्टिविहीनलाई चाहियो दृश्य अथवा दृष्टिविहीनलाई दृश्य के काम भन्नु खोजे, अब आँखै नदेख्नेलाई दृश्य के काम हैन, के काम छ त भन्ने हो। अब त्यही हिसाबले हामी जाने भने अनि तपाईँको सुन्नै नसक्ने, बहिरो भनेको सुन्नै नसक्ने, कानै सुन्न नसक्नेलाई चाहिँ अब आवाजको के काम त हैन, कानै नसुन्नेलाई आवाजको के काम, यसरी भनेको नेगेटिभ अर्थबाट चाहिँ यहाँ दिएको छ है। जस्तै अन्धोलाई दृश्य के काम छ त, काम छ त छैन नि त। आँखै नदेख्नेलाई जति जे कुरा देखाए पनि उसलाई मतलबै भएन, र कानै नसुन्ने व्यक्तिलाई आवाज जति पनि कुराहरू आवाज त्यसलाई बजाए पनि उसलाई केही अर्थै भएन हैन। जस्तै सुन्नु रेडियो सङ्गीत भनेको छ नि, तर सबै कुरा त आवाज हो। सुन्नु भने एउटा आवाजै सुन्ने हो, रेडियो भने त्योबाट आवाजै निस्किने हो, सङ्गीत भनेको पनि त्योबाट आवाजै निस्किने हो। त्यो भएर चाहिँ आवाज चाहिँ यसको सही उत्तर हुन जान्छ। 46औं प्रश्न, यदि स्टुडेन्टलाई RSTCDMS ले कोड गरिन्छ भने टिचरलाई केले कोड गरिन्छ? अब यो कोडिङ डिकोडिङको कुराहरू छ, एकदमै एउटा प्रश्न यसमा तपाईँलाई सोधेकै हुन्छ है। कोडिङ डिकोडिङबाट एउटा प्रश्न तपाईँलाई अनिवार्य रूपमा सोध्छ। अब कोडिङ डिकोडिङ कसरी पढ्नु भएको छ, कसरी याद गर्नु भएको छ, तपाईँहरूको हातमा छ त्यो कुरा है। तर कोडिङ डिकोडिङबाट प्रश्न चाहिँ तपाईँहरूलाई सोधि नै रहन्छ है। ल हेर्नुहोस्, पहिला हामी यहाँ हेरौँ त यो कोडिङ डिकोडिङलाई के भनेको छ भने यसमा कसरी राखिएको छ, पहिला हामीले यसको सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ। यो माथि जुन छ स्टुडेन्ट र RSTCDMS छ, त्यसको हामीले सम्बन्ध पत्ता लगाउनुपर्छ है। हेरौँ हामी STUDENT student भनिएको छ। यसलाई के लेखिएको छ? आर लेखिएको छ। यहाँ हेर्नुहोस् है, यो यसलाई आर लेखिएको छ, टीलाई एस लेखियो, युलाई टी लेखियो, डीलाई सी लेखियो, ईलाई डी लेखियो, एनलाई एम लेखियो, टीलाई एस लेखियो भने अब यहाँ यसलाई राम्रोसँग हेर्नुहुन्छ भने हरेक लेटरको एक स्टेप पछाडिको अक्षर राखिएको छ अथवा रिभर्स गरिएको छ। हरेक लेटरलाई एउटा अक्षर रिभर्स गरिएको छ। अब त्यही हिसाबले हामीले टिचरलाई पनि रिभर्स गरौँ है। यो टीलाई रिभर्स गर्नुभयो भने एस हुन आयो है, टीको एउटा अक्षर अगाडिको एस हुन आयो है। ईलाई चाहिँ तपाईँले रिभर्स गर्नुभयो भने चाहिँ त्यो डी हुन आयो। त्यस पछाडि एलाई रिभर्स गर्नुभयो भने चाहिँ जेड हुन आयो। अब यति गरेर तपाईँले पहिला अप्सन खोज्नुहोस्, एसडीबाट आएको अप्सन हेर्नुहोस् त, अप्सन क र अप्सन ग पहिले नै आउट भए, अप्सन क र अप्सन ग पहिले आउट भए। अब SDZ भयो हैन। त्यस पछाडि अर्को छ तपाईहरुको C लाई B बनाउनुस्, एक स्टेप पछाडि आउँदा B भयो। त्यस पछाडि H छ, H लाई चाहिँ G बनाउनुस् है। त्यस पछाडि E छ, E लाई D बनाउनुस्, R लाई Q बनाउनुस्। ल भने तपाईहरुको अप्सन ख चाहिँ यसको सही उत्तर हुन जान्छ है। ल यसको मेन ट्रिक भनेको रिभर्स, हरेक अक्षरहरू चाहिँ एक स्टेप पछाडि रिभर्स भएर अर्को नयाँ कोड सिर्जना भएको छ। यो कुरालाई यसरी ध्यान दिनुहोस् है। 47औं प्रश्नमा खाली स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। खाली स्थानमा उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई कसरी गर्ने, तपाईलाई म 30 सेकेन्डको समय दिन्छु। 30 सेकेन्डमा तपाईले उत्तर मिलाएर कमेन्ट गर्नुहोस् हामीलाई है। ल कमेन्ट गर्नुहोस् त। ल सबैले कमेन्ट गर्नुहोस् है। ल अब हामी यसको एन्सरतर्फ जाउँ है। तपाईले यहाँ तलपट्टि यो बिचमा वाट देख्नु भएको छ है। अब यहाँ माथि हेर्नुहुन्छ भने जस्तै 28, 60, 48 दिएको छ। यसको अर्थ के छ भने एउटा ट्रिक छ यसको। तपाईको पहिलो लाइनमा 48 माइनस 20 गरेको छ, त्यस पछाडि इन्टु 3 गरिएको छ, बुझ्नुभयो नि। त्यो गर्दा चाहिँ यो बिचको आएको छ। जस्तै 48बाट 20 घटाउँदा है, सरी 28, 48बाट 28 घटाउने, 48बाट 28 घटाउनु भयो भने 20 हुन्छ। 20लाई 3ले गुणन गर्नुभयो भने 60 आयो, जुन यो बिचमा छ। अब त्यही हिसाबले अब तपाईहरुले तल्लो पनि गर्नुहोस् त, यो 5 र 7, तपाईले 7बाट यो 5 घटाउनु पर्यो, 7बाट 5 घटाउनु भयो भने 2 आउँछ र त्यो 2लाई 3ले गुणन गर्नुभयो भने यो बिचको 6 आउँछ, बुझ्नुभयो नि। अब यसमा पनि 27बाट चाहिँ तपाईहरुको 14 घटाउनु पर्यो, 13 आयो है, 13 आयो, 13 इन्टु 3 13 त्यहाँ 39 बिचको आयो भने अब तपाईहरुले चाहिँ पालो आयो यहाँ तलको है, सजिलो मिलाइहाल्नु भयो। यो 16 छ, यो 16बाट तपाईहरुले कति घटाउनुहोस् त, 7 घटाउनुहोस्। 16बाट कति, 7 घटाउनुहोस्, 9 आयो हो। 9लाई फेरि कतिले गुणन गर्ने थियो, 3ले गुणन गर्ने थियो। 3ले गुणन गर्नुभयो भने 9 तिया 27, अप्सन घमा उत्तर हेर्नुहोस् त, एकदम सजिलो छ है, त्यति गाह्रो यसमा छैन, बुझ्नुभयो नि। अगाडिको र पछाडिको छ, यो पछाडिको अङ्कबाट फर्स्टको चाहिँ अङ्क घटाउनुहोस् अथवा सङ्ख्या घटाउनुहोस्, जति आउँछ त्यसलाई 3ले गुणन गर्नुभयो भने बिचमा रहेको सङ्ख्याहरू आउने गर्छ है त। 48औं प्रश्न, खाली ठाउँमा उपयुक्त विकल्प राखी सिरिज पुरा गर्नुहोस्। खाली ठाउँमा उपयुक्त विकल्प राखी सिरिज पुरा गर्नुहोस् भनेको छ। 6, 15, 28, what 66, 91। तल चाहिँ तपाईहरुले यहाँ यसको अप्सनहरू देख्न सक्नुहुन्छ है। अब यसमा पनि हेर्नुहोस् त, यिनीहरूको बिचको खाली ठाउँ हेरौँ। जस्तै 6मा 15, तपाईहरुको 6मा 9 जोड्नुभयो भने 15 भएको छ। त्यस पछाडि तपाईहरुले 15मा 13 जोड्नुभयो भने 28 है, 15मा 13 जोड्नुभयो भने 28 भएको छ। 28मा अब तपाईहरुले यहाँ 17 जोड्नुपर्ने हुन्छ। 28मा 17 जोड्नुभयो भने तपाईहरुको कति उत्तर आउँछ त, 45 उत्तर आउँछ, बुझ्नुभयो नि। 45को सही उत्तर छ। यसलाई फेरि 45मा तपाईहरुले 21 जोड्नु पर्यो, 66 आयो। 66मा तपाईहरुको 25 जोड्नुभयो भने 91 आउँछ, बुझ्नुभयो नि। 66मा चाहिँ तपाईहरुले 25 जोड्नुभयो भने के हुन्छ त, 91 आउँछ, बुझ्नुभयो नि। अब यसरी जोडिएको छ। अब यसमा पनि के छ अलिकता भने जस्तै यो ठ्याक्कै मिलेन, 4 4 को ग्याप छ क्या। जस्तै 9 4 13, 13 4 17, 17 4 21, 21 4 25, यिनीहरूको ग्याप यसरी छ। यसलाई हामी डबल सिरिज पनि भन्न सक्छौँ होइन।
9, 13, 17, 21, 25 ले चाहिँ जोड्दै गएको छ र तिनीहरूको सङ्ख्याको बिचमा चाहिँ ग्याप चाहिँ 4 4 ले चाहिँ सङ्ख्या बढ्दै गएर जोडिएको छ है। 9 छ, 9 भन्दा 4 अङ्क ठुलो जोडियो, त्यस पछाडि 13, 13 भन्दा 4 अङ्क ठुलो, त्यसरी चाहिँ जोड्दै गएर अगाडि पुगिएको छ। यसरी बुझ्नुहोस् है। 49औं प्रश्नमा जाउँ हामी। चित्रमा तीनवटा चित्र छनौट गरेर एउटा वर्ग बनाउनु पर्नेछ तपाईँहरूले है। तीनवटा चित्र छनौट गरेर तपाईँले के त भने एउटा वर्ग बनाउनु पर्नेछ। अब कुन सही हुन्छ तपाईँले कमेन्ट गर्नुहोला है। जस्तै यहाँ पाँचवटा चित्रहरू छन्, ती पाँचवटा चित्रमध्ये कुनै तीनवटा चित्र तपाईँहरूले जोड्नुभयो भने त्यसमा वर्ग बन्छ एउटा। सही उत्तर चाहिँ BDE है। BDE जोड्नुभयो भने एउटा वर्ग बन्छ। ल हेर्नुहोस्, यस्तो खालको वर्ग चाहिँ BD र E लाई तपाईँले जोडेपछि बन्छ है। B लाई जोड्नुहोस्, त्यसपछि D लाई जोड्नुहोस्, त्यसपछि E लाई जोड्नुहोस्, त्यति जोडेपछि तपाईँको के गर्छ त एउटा वर्ग बन्छ है। त्यो फरक फरक चित्रलाई तपाईँले राखेर जोड्न पनि सक्नुहुन्छ। 50औं प्रश्नमा जब हामी एउटा मानिसले रु 10,000मा केही जुत्ता किन्यो र प्रत्येक जुत्ताबाट 20 नाफा हुने गरी सबै जुत्ता बेच्दा जम्मा रकम रु 12,000 भयो भने उसले कति जोर जुत्ता किनेको रहेछ? बुझ्नुभयो नि? यहाँ चाहिँ प्रश्नले के सोधेको छ भने नाफा अब चाहिँ 20 रुपियाँ भएको छ, यो चाहिँ प्रत्येक जुत्ताबाट भएको छ, त्यो प्रत्येक जोर जुत्ताबाट भनेको छैन, प्रत्येक जुत्ताबाट चाहिँ 20 रुपियाँ नाफा भयो है। र प्रश्न हामीलाई के सोध्यो भने कति जोर जुत्ता चाहिँ किनेको रहेछ भनेर चाहिँ हामीलाई सोध्यो। अब यसको लागि भनेको सबैभन्दा पहिला हामीले उसले 10,000मा केही जुत्ता किन्यो हो र 12,000मा सबै जुत्ता उसले बेच्यो भने हामीले सबैभन्दा पहिला फाइदा निकालौँ। यसको 2,000 रुपियाँ चाहिँ उसले के गरेको छ त फाइदा निकालेको छ। बुझ्नुभयो नि? 2,000 रुपियाँ उसले के गरेको छ त फाइदा निकालेको छ। र उसको चाहिँ हरेक जुत्ताबाट के छ त भन्दा 10 रुपियाँ नाफा भएको छ, ए सरी 20 रुपियाँ नाफा भएको छ। हरेक जुत्ताबाट उसको के त 20 रुपियाँ नाफा भएको छ भने अब हामी भागा 20 गरौँ, यो 0 20 एकानी 20 भनौँ न, यो 20 र 20 काट्यो बच्यो 100। बुझ्नुभयो? 100वटा जुत्ता उसले किनेको रहेछ। बुझ्नुभयो नि? 100वटा जुत्ता चाहिँ उसले के गरेको रहेछ त किनेको रहेछ भने। तर अब यहाँ हामीलाई जोर सोधेको छ हैन, कति जोर चाहिँ किनेको रहेछ भनेको छ। अब जोर भनेको त यसलाई डिभाइड बाई तपाईँहरूको 2 गर्नुहोस् हैन, भागा 2 गर्नुहोस् भन्ने कति आयो त 50 आयो। अर्थात् उसले चाहिँ टोटल 50 जोर जुत्ता चाहिँ किनेको रहेछ। एकदम सजिलो है, केही पनि छैन। नाफा निकाल्नुहोस्, नाफा निकालिसकेपछि तपाईँले एउटा जुत्तामा गरेको नाफा भाग गरिदिनुहोस्। 100वटा जुत्ता उसले किनेको रहेछ, कति जोर किनेको छ भनेर सोधेको छ, 100लाई 2ले भाग गर्नुहोस्, 50 जोर जुत्ता किनेको रहेछ। ल यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। आज हामीले एउटा कम्प्लिट सेट चर्चा गऱ्यौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी फेरि अन्य विषयवस्तु लिएर अवश्य आउनेछौँ। हवस् त, नमस्कार।